सोलुसन। अब यहाँ लेखिहाल्ने के के भन्दैछन्, पहिला क्वेसनबाट सबै लेखिहालौँ। समय कति छन्? 2 वर्ष। समय 2 वर्ष, यसलाई T1 मानौँ, 2 वर्ष मान्यो। यो भइहाल्यो मिश्रधन, मिश्रधन CA1 यसलाई मानौँ, रु 60 85 दिएको छ। अर्को समय दिएको छ, समय यसलाई T2 मानौँ, 3 वर्ष। अनि अर्को पनि मिश्रधन दिएको छ, मिश्रधन CA यसलाई 2 मानौँ, रु कति दिएको छन्? 66 55 दिएको छ। अब यसमा भन्दैछ अ नम्बरमा चक्रीय ब्याज दर के छ? ब्याज दर, ब्याज दर आर इक्वल टु what. अनि आ नम्बरमा मूलधन, मूलधन पी बराबर वाट. हामीलाई यो दुईवटा निकाल्नु छ, ब्याज दर र मूलधन, यो दुईवटा हामीलाई निकाल्नु छ। अब यहाँ हेरौँ नाउ गरेर एक नम्बरमा के निकाल्नु छ हामीलाई? ब्याज दर। अ नम्बरमा ब्याज दर निकाल्नु छ। ब्याज दर आर इक्वल टु फर्मुला के हुन्छ? CA2 minus CA1 बटे CA1 into 100%। ब्याज दरको एउटा फर्मुला यो हुन्छ, यो फर्मुलाबाट पनि निकाल्न सक्छौँ। त CA2 कति दिएको छ यहाँ? CA2 66 55 दिएको छ। त्यहाँ के गर्ने? 66 55 गरिहाल्ने, माइनस C1 कति दिएको छन्? 60 50 दिएको छ। त्यहाँ के गर्ने? 60 50 गरिहाल्ने। अनि तल CA1 छ, कति छ? C1 को मान 60 50, त्यहाँ 60 50 गरिहाल्ने, इन्टु 100 को 100 गरिहाल्ने। अब यो यसबाट यसलाई घटाइदिने। अब क्यालकुलेट गर्नुपर्छ, यहाँ क्यालकुलेटरको जरुरत पर्छ। मानौ यहाँ कति कति दिएको छन्? 66 55बाट 60 50 घटाउनु छ हामीलाई। 66 55 माइनस 60 50, ल कति हो? 605 भइहाल्यो। यो 605 यतिबाट घटाउँदाखेरि यति कति हो? 605 भइहाल्यो। अब यो निचा 60 50 इन्टु 100, अब यो के गर्ने? 100ले यसमा गुणन गरिहाल्ने, 60 5 इन्टु 100 तल 60 50। अब यसलाई 100ले गुणन गर्दाखेरि 60 50 डबल जिरो भइहाल्छन्, अनि 60 50। अब यसलाई के गर्ने? डिभाइड गर्नु छ हामीले। डिभाइड गर्दाखेरि कति भइहाल्छ यसमा? जिरोले जिरो कटिहाल्छ, मानौ 10 मर्तबे कट्छन् यो, लगभग 10% भइहाल्यो। यो भइहाल्यो अ नम्बरको ब्याज दर कति भइहाल्यो? 10% भइहाल्यो। अब हामीलाई आ नम्बरमा के भन्दैछन्? मूलधन निकाल्नको लागि मूलधन निकाल्नु छ आ नम्बरमा। यो भइहाल्यो अ नम्बरको, अर्को आ नम्बरमा हेरौँ, आ नम्बरमा के निकाल्नु छ? मूलधन। त पी इक्वल टु, सरी पहिला मिश्रधन गरिहाल्ने, सिए बराबर पी इन्टु 1 प्लस आर बटे 100को पावर के हुन्छ? टी हुन्छ। CA equal to P into 1 plus R बटे 100को पावर टी हुन्छ। त सिए, अब सिए को मान यहाँ लेखिहाल्ने। त सिए को मान कति छ यहाँ? C1 60 85 छ। त्यहाँ के गर्ने? 60 85 गरिहाल्ने। पी को मान त छैन, 1 को 1 प्लस आर को मान कति आएको हो? 10। त्यहाँ 10 लेखिहाल्ने, तल 100 को 100 गरिदिने, टी को मान 2 लेखिहाल्ने। सुरुमा जुन दिएको हुन्छन् वर्ष त्यो लेख्नुपर्छ, यसमा सुरुमा जुन वर्ष हुन्छ त्यसलाई यहाँ हाल्नुपर्छ। अब यसलाई के गर्ने? ओभर 60 50, यो पी को मान त छैन, पी भइहाल्यो 1 प्लस 10मा 100ले गुणन गर्दाखेरि 0.1 भइहाल्छ, यो स्क्वायरको स्क्वायर भइहाल्यो, और यो 60 50, यो पी को पी भइहाल्यो, यसलाई प्लस गर्दाखेरि 1.1 भइहाल्छ, यसको स्क्वायर भइहाल्छ, यो 60 50। अब 1.1 लाई के गर्ने? दुईचोटि गुणन गर्ने। अब यसलाई के गर्नु छ? दुईचोटि गुणन गर्नु छ। 1.1 इन्टु 1.1, 1.1 इन्टु 1.1, 1.21 हुन्छ। यो पी इन्टु 1.21 भइहाल्छ। अब यसलाई के गर्नु छ?
यो गुणनको फर्ममा छ, यता आउँदाखेरि के हुन्छ? डिभाइड भइहाल्छ भागाको फर्ममा। 60 50 बटे 1.21 बराबर पी भइहाल्यो। अब यसलाई डिभाइड गर्दाखेरि कति हुन्छ? 60 50 भगे 1.21, 5000 आउँछ। यहाँ कति भइहाल्यो? 5000 पी। देयरफोर यहाँ पी बराबर कति भइहाल्यो? रु 5000। अब यहाँ लेखिहाल्ने ब्याज दर आर इक्वल टु 10% अनि मूलधन पी इक्वल टु रु कति भइहाल्यो? 5000। यो भइहाल्यो एन्सर। यो भइहाल्यो क्वेसन नम्बर 11 को एन्सर। ल,